कमल ख खरायो, सिलेट र खरी मेरो कहाँ हरायो।
कबाट कमल ख खरायो, सिलेट र खरी मेरो कहाँ हरायो। सिक्किमी निर्देशिका मन्दिरा छेत्रीलाई आज देशले भेटायो। प्रतिभा छ भने घरैमा खोज्दै आउँछ भाग्य भन्ने सोचलाई आज मन्दिरा छेत्रीले सफल बनाएकी छिन्। सिक्किम निवासी मन्दिरा छेत्रीलाई गत लोकसभा चुनावको लागि दक्षिण सिक्किमको चुनाव विभागले सचेतनामूलक एक म्युजिक भिडियो बनाउने अपिल गरेको थियो र चुनाव विभागको दिशा निर्देशन अनुसार नै उनले एउटा म्युजिक भिडियो बनाएर देखाइन्। तर भाग्य कस्तो, मन्दिराले निर्देशन गरेको उक्त भिडियोमाथि भारतको चुनाव आयोगको दृष्टि पर्यो अनि चुनाव आयोगले उक्त भिडियो खुब मन परायो। बस, अरू के थियो, मन्दिराले बनाएको उक्त भिडियोलाई फेरि हिन्दीमा पनि पुनः निर्माण गरियो, जुन भिडियो अहिले देशभरिका जनताले विभिन्न टिभी च्यानलहरू साथै सोसियल मिडिया मार्फत पनि हेर्न सकिरहेका छन्। अर्थात् भारतको चुनाव आयोगले नै यसको प्रचार प्रसार गरिरहेको छ।
यस्तो गर्नु छ, केही कदम बढ्नु छ। निरंतर चलना है, हर कदम बढ़ाना है, प्रजातंत्र सींचना है, अधिकार छीनना है। निरंतर चलना है, हर कदम बढ़ाना है, प्रजातंत्र सींचना है, अधिकार छीनना है। एकता में गूंद कर देश को संवारना है, एक नागरिक एक ही वोट। आओ ना, जागो ना, सब जागो ना, जागो ना, सब जागो ना, देश को संवारना है, सब जागो ना, देश को संवारना है, सब जागो ना, जागो ना, सब जागो ना, जागो ना, सब जागो ना, देश को संवारना है, सब जागो ना, देश को संवारना है, सब जागो ना। चूड़ी खनकाते हाथ, बटन दबाएंगे, बच्चे संवारते हाथ, सरकार बनाएंगे। चूड़ी खनकाते हाथ, बटन दबाएंगे, बच्चे संवारते हाथ, सरकार बनाएंगे। जन जन का ये त्योहार मिलकर मनाना है, ईवीएम से अपना भविष्य सजाना है। जन जन का ये त्योहार मिलकर मनाना है, ईवीएम से अपना भविष्य सजाना है। उठाउन यो हातलाई भोट लाउनलाई, जगाउन यो जागृति नारी समाजलाई। उठाउन यो हातलाई भोट लाउनलाई, जगाउन यो जागृति नारी समाजलाई। जागो ना, सब जागो ना, जागो ना, सब जागो ना, देश को संवारना है, सब जागो ना, देश को संवारना है, सब जागो ना, जागो ना, सब जागो ना, जागो ना, सब जागो ना, देश को संवारना है, सब जागो ना, देश को संवारना है, सब जागो ना।
हजुर, इनिसियली चाहिँ मलाई साउथ डिस्ट्रिक्ट डिसीबाट कल आएको थियो। अन्त त्यहाँनिर इलेक्सनको लागि भिडियो बनाउनु पर्ने, अवेरनेस भिडियो बनाऊँ। अन्त त्यहाँनिरको स्कुल स्टुडेन्ट्सहरूले लिएको गीत रहेछ एउटा नाम्ची गभर्मेन्ट स्कुलले होइन। अन्त त्यहाँको स्टुडेन्ट्सहरूले अनि त्यहाँको टिचरले मिलेर उनीहरूको इलेक्सन विङले बनाएको एउटा गीत रहेछ। अन्त they wanted to see त्यसलाई चाहिँ एउटा भिडियोमा, you know, if I could make it into a video. अनि त्यहाँदेखि त्यहाँ गएँ। अन्त त्यही एसडिएम सरले भन्नुभयो त्यस्तो टाइम छैन, so if you can really to come up with something fast भन्दाखेरि चाहिँ, like initially my thought was okay, यो चाहिँ इलेक्सन क्याम्पेन भिडियो होइन, अन्त इलेक्सन भिडियो चाहिँ किन जहिले पनि त्यही बोरिङ त्यस्तै खाले हुनुपर्छ, अलिकति हामी let's make it lively भनेर मैले सोचेको थिएँ त्यति बेला है। So then after that what happened is, हामी त्यहाँ गएर एक दिनमा गएर त्यो स्कुलमा गएर अडिसनहरू गऱ्यो। अडिसन गरेर नेक्स्ट डे उनीहरूलाई ल्याएर चाहिँ सुट गर्यो, सक्यो है। त्यहाँदेखि सकेर चाहिँ we submitted it. अन्त त्यहाँदेखि सबमिट गरेको the day we submitted त्यति बेला दिल्लीबाट मेसेज आयो है। अन्त मेसेज आएर चाहिँ she was the director of SVEEP, उनीहरू चाहिँ SVEEP is the organizer, जसले चाहिँ यो अवेरनेसहरू गर्नुहुन्छ। ओके, सो उहाँहरूले चाहिँ मेसेज गर्नुभयो। अन्त उहाँले भन्नुभयो कि if you could, you know, यो मन पर्यो, the Election Commission also really liked it, अन्त commission really liked it, and if you can make it into a pan India video, यसको अलिकति चेन्ज गरेर यसको फिलहरू चेन्ज गरेर बनाउन सकिन्छ भनेर। अन्त त्यसको बाद चाहिँ what happened is they sent us a letter from Delhi है, अ फर्मल लेटर। त्यसको बाद यहाँनिर गान्तोक ECI contacted me, अन्त then after that they sent me a letter. त्यहाँदेखि we started working on this. त्यसरी थालेको। हजुर, then what happened was यो जुन चाहिँ नेपाली गीत थियो, यो नेपाली गीतलाई first we have to make it pan India भन्ने बित्तिकै हिन्दीमा बनाउनु पर्ने भयो होइन। सो यहीँनिर स्कुलको टिचर्सहरू, पिएनजी स्कुलको टिचर्स, लोकल स्कुल यहाँनिर के भन्छ गान्तोक, अन्त उहाँलाई भनेर चाहिँ यसलाई हिन्दीमा कन्भर्ट गरेर अलिकति अझै एउटा भर्स थपेर चाहिँ we made it है। अन्त I felt that since यो अब प्यान इन्डिया जाँदैछ, अलिकति नेपाली पनि हालिदिउँ भनेर चाहिँ, होइन, because everyone will be listening होइन, अन्त हाम्रो भाषा पनि पुग्छ, because south इन्डियाको भाषाहरू हालिरहेको हुन्छ होइन गीततिर, why not Nepali song भन्ने, नेपाली भनेर चाहिँ मैले अलिकति स्टार्टिङ र एन्डिङमा हालिदिएको छु नेपाली गीत, नेपालीकै त्यो। I was very excited नि त्यो पाउँदा त, more than me, my family is very excited. उनीहरूलाई अब पुरा खुसी लागिरहेको छ है। अन्त अस्ति म त्यही टिभीमा आउँदाखेरि मेरो छेमाले कल गरेर मलाई भन्नुभएको, मलाई त थाहा पनि थिएन हो। अनि त्यस्तो भएको खासमा चाहिँ अन्त आएछ भनेर भन्नुभयो। अन्त त्यही यहाँनिर ECI म्यामहरूले पनि कङ्ग्रेचुलेसन्स भन्नुभयो सबैले। सो it was very, अब एउटा नयाँ चिज हो, कहिले पनि त्यसरी नेसनली भएको थिएन नि त। किन मलाई चाहिँ लाग्छ कि यहाँनिर अब कस्तो फिल हुन्छ भने, अब लाइक म पनि बेङ्गलोरमा काम गर्दै थिएँ होइन, म पनि बेङ्गलोरमा काम गर्दै थिएँ। अन्त बेङ्गलोरदेखि म सिक्किम फर्केँ। मलाई थाहा छ कि यहाँनिर केही छैन फिल्म इन्डस्ट्रीको लागि। When I return 2012मा होइन, 11-12मा फर्किँदा केही थिएन। म्युजिक भिडियो सिन पनि अहिले त निकै इम्प्रुभ भएको नि, तर झन् केही थिएन होइन। तर फेरि सोच्दाखेरि हुन्छ नि, अब तपाईँ एउटा आफ्नै ठाउँमा आएर है, तपाईँ एउटा यो ठाउँको पाइनियर हुनसक्छ। अब तपाईँले एउटा जुत्ता भएको ठाउँमा गएर जुत्ता बेच्यो भने किन त्यस्तो फरक पर्दैन, तर जुत्ता नलगाउने ठाउँमा गएर तपाईँ जुत्ता बेच्यो भने त्यहाँनिर हुन्छ नि एउटा रेभोल्युसन क्रिएट गर्न सक्छ नि त, होइन? सो त्यहीँनिर चाहिँ अब यहाँनिर त्यस्तो इन्डस्ट्री थिएन, बट यो यङ्स्टर्सहरू मलाई चाहिँ के लाग्यो भने म यहाँनिर आएर केही छैन, ठिकै छ, तर इन्डस्ट्रीलाई बढाउनु लागि चाहिँ एउटा पछिसम्म नाम हुन्छ नि, कसले स्टार्ट गर्यो, कसले पाइनियर गर्यो, यो त डेफिनेटली बढ्छै बढ्छ कमिङ इयर्समा होइन। त्यसले गर्दा चाहिँ यति बेला चाहिँ हाम्रो साह्रो छ, तर अब एउटा इतिहास बनाउने एउटा चान्स चाहिँ नि हो।
मन्दिरा एक प्रतिभाशाली कलाकार हुन्। यस्ता कलाकारहरूलाई दार्जिलिङ टिभीले सधैँ प्रोत्साहन दिने गरिरहेको छ र यसै प्रोत्साहनको एक अंश मन्दिराको लागि पनि हो।